स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन पुनर्विचार गर्ने जिम्मेवारी आयोगलाई नै दिइने भएको छ। आयोगको प्रतिवेदनबारे सुझाव लिन कार्यदलले बिहिबार आयोजना गरेको प्रमुख 5 दलको बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले आयोगको प्रतिवेदन पुनर्विचार गर्ने अधिकार सरकारलाई नरहेको भन्दै आपत्ति जनाएको थियो। राजनीतिक दलहरूको धारणा सहितको सुझाव प्राप्त भएपछि आयोगलाई पुनर्विचार गर्न आग्रह गर्ने तयारी भइरहेको कार्यदलका संयोजक एवं स्थानीय विकास मन्त्री हितराज पाण्डेले जानकारी दिनुभयो। कार्यदलले सर्वदलीय सहमति विपरीत पुनर्संरचना भएको उल्लेख गर्दै त्यसमा सुझाव लिन फागुन 1, 2 र 3 गते प्रदेश नम्बर 2 का सांसदहरूसँग सामूहिक छलफल गर्ने निर्णय गरेको छ।
अब यो समितिलाई त सुझाव दिन, अध्ययन गर्न र मापदण्ड अनुसार छ कि छैन भनेर हामीलाई हेर्न भनिएको छ। त्यस कारणले त्यहाँ कहाँ कहाँ समस्याहरू छन् त्यसलाई हामी हेर्छौँ र चाहिँ नेपाल सरकारलाई हामीले आफ्नो सुझाव दिन्छौँ। अब यो सबै सुझावहरू अब फेरि आयोग छँदैछ, त्यसको समय सिद्धिएको पनि छैन, त्यसले आफ्नो कुरा पनि गर्दैछ अनि सरकारले फेरि आवश्यक निर्णय गरेर अगाडि बढ्छ। त्यस कारणले तपाईँहरूले कहाँ कहाँ मुख्य मुख्य समस्याहरू देख्नुभयो त्यो चाहिँ ल्याउनुहोस् भनेर भनिएको छ। 2 नम्बर प्रदेशमा आयोगले पनि जसरी अन्यत्र हामीले चाहिँ प्रक्रियाहरू अपनायौँ त्यस्तो गर्न नसकेको भनेर भनिसकेपछि हामीले हाम्रो जो चाहिँ समिति छ हामीले एउटा निर्णय गरेर फागुनको 1 गते, 2 गते, 3 गते 2 नम्बर प्रदेशका व्यवस्थापिका संसदमा रहेका जति पनि चाहिँ मान्य सांसदहरू हुनुहुन्छ उहाँहरूसँग छलफल गर्ने र सुझाव लिने भनेर एउटा तय गरेका छौँ र त्यसलाई पनि हामीले आज रिपोर्ट गऱ्यौँ यो बैठकमा र उहाँहरूले त्यो ठिक छ, उहाँहरूको सुझाव लिनुहोस् भनेर चाहिँ हामीलाई निर्देशित गर्नुभयो।
बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनलाई ध्यानमा राखेर स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा सहमति जुटाउन कार्यदल गठन गर्नु परेको बताउनु भएको थियो। यता प्रमुख प्रतिपक्षी नेकपा एमाले भने सरकार उल्टो गतिमा हिँडेको भन्दै आपत्ति जनाएको छ। निर्वाचन गर्ने बेलामा सरकारले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन अध्ययन गर्ने संसदको बैठक पछि सार्ने काम गरेर निर्वाचनलाई नै पछि धकेल्ने काम गरेको एमालेको आरोप छ। सरकार निर्वाचनलाई पछि धकेल्न लागि परेको एमालेका उपाध्यक्ष भीम रावलले टिप्पणी गर्नुभयो। उहाँले छिटो निर्वाचनको मिति घोषणा गरे आवश्यक सहयोग गर्न आफ्नो पार्टी तयार रहेको स्पष्ट पार्नुभयो।
तहको पुनर्रचना सम्बन्धी आयोगको प्रतिवेदनमा तपाईँहरूले जुन कार्यदल गठन गर्नुभयो र काम यसरी अगाडि बढाउनु भन्नुभयो, तपाईँहरूले यस सम्बन्धमा आयोगले दिएको प्रतिवेदनलाई लिएर केही कुरा आएपछि के गरौँ भनेर तपाईँहरूले छलफल गरेको भए सुल्टो हुन्थ्यो। सरकारले हामीले यसो गऱ्यौँ, अब के गर्ने भने यो तपाईँले सबभन्दा पहिले उल्टो बैठक बोलाउनु भयो, पहिलो प्रतिक्रिया। दोस्रो, तपाईँहरूले यो जुन आयोगको प्रतिवेदन सम्बन्धमा विभिन्न ठाउँमा जे जति कुरा उठेका छन् यी कुराहरूलाई समाधान गर्ने भनेर जुन तपाईँले भन्नुभएको छ, यो समाधान के को लागि गर्न खोजेको हो? चुनाव गर्नको लागि हो कि या तपाईँहरूले समय भिड्क्याउने, जसरी तपाईँले व्यवस्थापिका संसदको बैठक यत्रो 15 दिनसम्म तपाईँहरूले स्थगित गर्नुभयो, एकातिर कानुन ल्याउनु पर्ने, हामीले चुनावको लागि तयारी गर्नुपर्नेमा व्यवस्थापिका संसदको बैठकै तपाईँले अब सार्नुभयो। पहिले पहिले हामीले अवरोध गर्यो, हामीले कानुन ल्याउन पाएनौँ भन्ने कुरा उहाँहरूको तर्क थियो। तर यसपल्ट 15 दिन तपाईँले यो सार्दा यो बैठक सार्ने र आयोगको प्रतिवेदन सम्बन्धमा कार्यदलको गठन गर्ने र यो जसरी पनि यो समयलाई लम्ब्याउने र चुनाव हुन नदिने वातावरण तपाईँले सिर्जना गर्न खोजेको हो कि भन्ने हामीलाई आशंका छ। यो के हो? चुनावको मिति तय गर्न छोडेर अब प्रतिवेदनको बारेमा कार्यदल गठन गर्ने, व्यवस्थापिका संसदको बैठक लम्ब्याउने र 2 दिन अगाडि चुनाव हुन्छ भन्ने, 2 दिनपछि हुँदैन भन्ने यो के हो भन्ने प्रसङ्ग हामीले राख्यौँ। त्यसमा नेकपा एमालेको सहयोग हुन्छ भनेर हामीले भनेका छौँ र सरकारले ल्याएका यी जुन विलम्बकारी प्रस्तावहरू छन् यी सबै विलम्बकारी प्रस्तावलाई नेकपा एमाले अस्वीकार गर्छ।
सत्तारूढ नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले निर्वाचनको तयारीलाई ध्यानमा राखेर स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा राजनीतिक सहमति जुटाउन सरकार लागि परेको दावी गर्नुभयो। उहाँले निर्वाचन हुनेमा शङ्का नगर्न पनि आग्रह गर्नुभयो।
राजनीतिक पार्टीहरू, प्रमुख राजनीतिक पार्टीहरूसँग नै छलफल गरेर यो कसरी यो चाहिँ प्रतिवेदनलाई अन्तिम रूपमा एन्डोर्स गरेर अगाडि बढाउने भन्ने बारेमा सुझाव माग्नु भएको हो। त्यो सुझावलाई समेत ध्यान दिएर सरकारले जुन प्रयोजनको निम्ति कार्यदल बनाएको त्यो प्रयोजन अनुसार त्यो कार्यदलले पनि त्यो सुझावलाई ध्यान दिएर काम गर्छ र त्यस पछाडि कार्यदलले सरकारलाई जुन सुझाव दिन्छ त्यसलाई फेरि ध्यान दिएर सरकारले फेरि आवश्यक पर्यो भने आजको छलफललाई समेत चाहिँ ध्यान दिँदै प्रमुख राजनीतिक पार्टीहरूसँग छलफल गरेर इन्डोर्स गर्ने प्रक्रियामा गएर चुनावको दिशामा देशलाई लैजान्छ।
सरकारले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा राजनीतिक सहमति जुटाउन स्थानीय विकास मन्त्री हितराज पाण्डे नेतृत्वको कार्यदल गठन गरेको थियो। कार्यदलले प्रतिवेदनमाथि राजनीतिक सहमति जुटाउन बिहिबार प्रमुख 5 दलका नेताहरूसँग सामूहिक छलफल गरेको हो। कार्यदललाई 15 दिनभित्र आयोगको प्रतिवेदन अध्ययन गरी सुझाव दिने कार्यादेश दिइएको छ। आयोगले बुझाएको प्रतिवेदनमा प्रदेश नम्बर 2 मा सर्वदलीय सहमति जुटाउन नसकिएको स्वीकार गरिएको छ।